Hello hi everyone friends, welcome back to Suresh Lama new video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत चाहन्छु।
हामीले यसरी ब्रोडमा ल्याएर चाहिँ यसलाई भाइरल गराएर के पाउनुहुन्छ भनेको क्या? के चाहिँ हो के? म त छक पर्छु भनेको के। यो सबैजना मलाई सपोर्ट गर्नेहरू जति पनि हुनुहुन्छ, यो सबै हटाउने काम गरौँ साथीहरू। यो मलाई पटक्कै चित्त बुझाएको छैन। उसको आफ्नो जिन्दगी, उसको आफ्नो लाइफ हो, उसलाई आफ्नो व्यक्तिगत हिसाबले जिउन दिनुहोस्। हामी कोही पनि होइन उसको जीवनमा हस्तक्षेप गर्नको लागि, होइन? हामी कोही पनि होइनौँ साथीहरू। उसलाई आफ्नो जिन्दगी आफ्नो हिसाबले चलाउन दिनुहोस्, हामी कोही पनि होइन। What about our emotions? मैले के भने कि हाम्रो दुईजनाको जोडिएको छ भनेको छु मैले कहिले? हामी दुईजना जोडिएको, हामी दुईजना बिच चाहिँ एउटा त्यो सम्भावनाका कुराहरू मैले कहिले गरेको छु? छुइनँ नि त, छैन नि त। अब त्यो बारेमा उसको आफ्नो लाइफ, आफ्नो वेमा उसलाई आफ्नो तरिकाले हिँड्नु दिनुहोस् क्या। कसैसँग हिँड्यो भन्दैमा, कसैसँग बोल्यो भन्दैमा त्यो गलत नै हो भन्ने सिद्धान्तलाई दिमागबाट हटाउनुहोस् क्या गाइस। म पनि हिँड्छु, म पनि बोल्छु, हात समाउँछु, अँगालो मार्छु, होइन, सबै गर्छु नि त। के अनि म अँगालो माऱ्यो भन्दैमा म सबैसँग नराम्रो गर्दै हिँड्छु भन्ने त्यो सोच राख्नु ठिक हो? होइन नि त। यो के भन्न खोजेको यो पैसामा तुलना? मैले भनिरहेको छु, उसको कुरै नगर्नु, उसको कुरै गर्नुपर्ने आवश्यकता छैन क्या गाइस। म मेरो ब्रोड राम्रोसँग चलाइरहेको छु, म गीत गाउँछु, आउँछु, लाइभ बस्छु। उसलाई आफ्नो हिसाबले जिउन दिनुहोस्। ऊ जहाँ पुगोस्, ऊ किर्गिस्तान पुगोस्, ऊ डक्टर पढोस् नपढोस्, होइन, तपाईँ हामीले यसमा चासो लिने विषय होइन क्या साथीहरू। किन चासो लिनु पर्यो? के कुराको चासो लिनु पर्यो? अब यस्तो भयो, उस्तो भयो, यो भयो, त्यो भयो, के भयो? भनिरहेको छु, उसको आफ्नो व्यक्तिगत जीवन छ, उसलाई आफ्नो हिसाबले जिउन दिनुहोस्। मेरो आफ्नो व्यक्तिगत जीवन छ, म आफ्नो हिसाबले जिइरहेको छु, लाइभ आइरहेको छु, गीत गाइरहेको छु, ठिक छ।
पता है मुझे ये पता होता है कि मैं अगर 10 दिन बाद या एक महीने बाद भी लाइव आ रही हूँ ना, एक बंदी ऐसी होगी जो मेरी लाइव में होगी, एक बंदा ऐसा है जो जो भी हो जाए, कुछ भी हो जाए ना, वो मुझे नहीं छोड़ेगी, वो है के।
यो घरिघरि घोचिरहनु पर्ने कारण के ल भन्नुहोस् त? उसको कुरा किन गर्नु पर्यो भनेको क्या?
यकीन करो, कुछ दुनिया से इधर से उधर हो जाए तो मुझे ये पता होता है कि मेरे पास कोई व्यूवर हो ना हो, मेरे पास एक ये बंदी बैठी हुई है।
मैले कहिले हामी दुईजनाको हुन्छ भनेर ठोक्का दिएको छु? छैन नि त, ठोक्का दिएको छुइनँ नि त। माया हो, गरिन्छ, मायाको सबैसँग गर्न पाइन्छ नि त। माया गर्न पाइन्न? माया तपाईँले पनि गर्नुहुन्छ, सबैले गर्न पाइन्छ कि। माया गर्यो भन्दैमा दुईजना हुन्छ है, अब फाइनलै हो, यो नै हुन्छ भन्ने त्यो, यो भएन भने के हुन्छ, यस्तो गर्यो उस्तो गर्यो, त्यस्तो होइन के गाइस। उसलाई आफ्नो हिसाबले जिउन दिनुहोस्, होइन? बोल्यो हाँस्यो हिँड्यो भन्दैमा गलत हुन्छ भन्ने त्यो तपाईँहरू नसोच्नु होला, होइन? त्यो पनि उसको व्यक्तिगत जीवन हो। यसरी ब्रोडमा आएर त्यो दुनियाँथरी भाइरल गराएर यो काम पनि छैन। उसलाई आफ्नो हिसाबले उसको लाइफ उसको आफ्नो हिसाबले जिउन दिउँ साथीहरू। यो अति नै भइरहेछ, होइन? तपाईँहरूलाई केही प्रब्लम परे मेरो उठाउनुहोस्, मेरो के के गर्नु छ, होइन, मेरो हिसाबले गर्नुहोस्, होइन? मेरो हुन्छ नि, सरोकारै छैन तपाईँहरूसँग। किन त्यो घरिघरि घरिघरि किन, वाइ क्या? होइन, म यो बुझ्दिनँ कि यो जति पनि छ यो डिलिट गरिहालौँ त, यो गलत हो क्या। जस्तै तपाईँहरूको छोरी, तपाईँहरूको बहिनी कोहीसँग हात समातेर हिँड्यो भने अथवा कोहीसँग भिडियो खिचायो, कोहीसँग बाहिर हिँड्नु भने त्यो के त्यो नराम्रै हो भन्ने के यसलाई दाबी गरेर तपाईँ भन्न सक्नुहुन्छ? तपाईँहरूको पनि छोरी होला, तपाईँहरूको पनि बहिनीहरू होला, होइन? होइन नि त, यस्तो हुँदैन नि त। उसलाई त्यो गलतै अनि यो गिफ्टरसँग रे त्यो के भन्न खोजेको के हो भन्ने म त त्यो बुझ्दिनँ क्या। त्यस्तो कहिले पनि गर्नु हुँदैन के, होइन? अझ त्यसलाई सोसियल मिडियामा चाहिँ भाइरल गर्नु चाहिँ यो एकदम सरासर गलत हो के। जति पनि हुनुहुन्छ सबैले चाहिँ होइन यो डिलिट गर्नु होला, यो डिलिटै गर्नुहोस् तपाईँहरू, होइन? त्यो नहुने कुराको के हो भन्छ नि, होइन? त्यो राम्रो होइन के। ऊ आफ्नो हिसाबले उसलाई गर्नु दिनु, म मेरो हिसाबले चलिरहेको छु, होइन? तर यो गलत हो क्या, यो त्यस्तो गलत हुँदैन क्या कहिले पनि, होइन? प्लिज म तपाईँहरूलाई रिक्वेस्ट गर्छु दिलदेखिबाट, होइन? त्यो भिडियोहरू प्लिज डिलिट गर्नुहोला है, त राम्रो हुन्छ, होइन? इन्टरटेनमेन्ट भिडियोहरू हालौँ है, यो यस्तो यस्तो नचाहिँदो कुराहरूमा चाहिँ हजुरहरूले बल नगरौँ, होइन? त्यही गरौँ क्या, ठिक छ? यस्तो राम्रो होइन क्या, उसलाई आफ्नो हिसाबले गर्न दिनु, चल्न दिनु। यो भिडियोहरू सबै चाहिँ डिलिट गरिदिनु होला है, मेरो एकदम हार्टली रिक्वेस्ट छ, तपाईँहरू सम्पूर्णले चाहिँ डिलिट गरिदिनु होला, होइन? यो राम्रो होइन। म मेरो लाइफ राम्रोसँग म मेरो हिसाबले चलाइरहेको छु, मेरो कारणले गर्दाखेरि फेरि उसको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ किन बाधा अडचन आइरहनु पर्ने हो र भनेको क्या, त्यो त राम्रो होइन नि त, होइन नि त। अब यो उसको बेइज्जत कसले गरिरहेछ भन्दाखेरि अब नेपालीले गरिरहेछ, अनि नेपालीले गरिरहेछ भनेपछि सिधै को आउँछ त यहाँ? सुरेश लामा, होइन? मैले गर्दा भए जस्तो भयो क्या गाइज, बुझ्नु भएन तपाईँहरूले? र यो होइन के, राम्रो होइन के। आनन्दले गीत सुनौँ, मजाले उयो गरौँ, होइन? त्यो सबै डिलिट गरौँ क्या। यो गलत हल्लाहरू फैलाउने, गलत काम गर्ने काम नगरौँ साथीहरू। हेर्नुहोस्, बिन्ती छ, रिक्वेस्ट छ, होइन? कसैको क्यारेक्टरमाथि चाहिँ औँला नउठाइदिउँ, कसैको छोरी चेलीको क्यारेक्टरमाथि औँला नउठाइदिउँ। आफ्नो पनि हुन्छ, छोरी हुन्छ, बहिनी हुन्छ घरमा, होइन? होइन, मैले भनेको छुइनँ कि म ठोक्का दिएर भनेको छुइनँ कि हामी दुईजना एकै हुन्छौँ भनेर भनेको छैन, होइन? अनि मैले तपाईँहरूलाई आश गर्नु पनि भनेको छैन, होइन? अनि घरिघरि त्यही कुराले चाहिँ नि त्यो गरेर चाहिँ भाइरल गरेर त्यो राम्रो होइन कि। मैले तपाईँहरूलाई भनेको छैन नि त, ठोक्का गरेर हुन्छ हाम्रो भनेको छु त, छैन नि त। अहिले त हामी जोइनै हुँदैनौँ नि त। ऊ आफ्नो हिसाबले आफ्नो जिन्दगी जिरहेछ, ऊ डक्टर पढिरहेछ, ऊ नर्स पढिरहेछ, तर उसको व्यक्तिगत क्यारेक्टरमाथि चाहिँ हामीले औँला उठाइदिनु हुँदैन गाइस। उसको पर्सनल जिन्दगी छ, उसको पर्सनल लाइफ छ, जतिसुकै जेसुकै भए पनि उसको आफ्नो पर्सनल लाइफ छ, होइन? उसको आफ्नो व्यक्तिगत जीवन हो क्या त्यो भनेको। कहाँ जाने, के गर्ने, हामीसँग कुनै सरोकार छैन के, न तपाईँसँग छ न हामीसँग छ। उसले आफ्नो हिसाबले जिउन पाउँछ के, होइन? त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो सानो सानो कुरालाई लिएर राईको पहाड बनाउने काम नगरौँ क्या, हो कि न? ल भन्नुहोस् त, यो त गलत होइन र? यत्रो केही नभएको कुरालाई यत्रो ठुलो बनाएर इस्यु बनाएर त्यो राम्रो होइन नि त, होइन र? हो कि होइन? ल भन्नुहोस्।
यो गलत होइन। यो जतिले पनि बनाउनु भएको छ यो डिलिट गरिहाल्नुहोस् है, प्लिज प्लिज है। त्यो घुम्यो हिँड्यो बोल्यो भन्दैमा क्यारेक्टर खराब हुने भन्ने कुरालाई चाहिँ दिमागबाट हटाइदिइहाल्नुहोस् है। यो हुनै सक्दैन। यो तपाईँहरूको पनि छोरी छ, तपाईँहरूको पनि बहिनी छ, कसैसँग हिँड्यो, कसैसँग डुल्यो, कसैसँग बोल्यो होइन, भिडभाडमा अलिअलि हात समात्यो भन्दैमा त्यो चाहिँ गलत हो भन्ने चाहिँ गलतै गर्यो भन्नु चाहिँ हुँदैन के गाइस। हामी दुईजना बिच अन्डरस्ट्यान्डिङमै लाइभ जोइन नहुने कुरामा हामी दुईजना सहमति भएको हो नि त होइन। ऊ पनि लाइभ जोइन नहुने, म पनि नहुने भनेर भएको हो नि त। ल ठिक छ, तिमी आफ्नो हिसाबले आफ्नो लाइफ चलाऊ, म मेरो हिसाबले मेरो लाइफ र मेरो लाइफ चलाउँछु भने हो नि त नि। हामीले उसको जीवनमा हस्तक्षेप गरिरहनु पर्ने, चाहिँ नाम जोडिदिइरहनु पर्ने, यो गिफ्टरसँग त्यो गिफ्टरसँग त्यो फलानु गिफ्टरसँग। गिफ्टरले सपोर्ट गर्ने हो गाइस होइन, सपोर्ट गर्ने हो क्या। उसको सपोर्टलाई हामीले रेस्पेक्ट गर्नुपर्छ क्या, न कि यो दुनियाँधरि ठिक छैन के गाइस। भित्री कुरा के हो तपाईँहरूलाई के थाहा होइन, के थाहा, थाहा छ र छैन नि त, न मलाई थाहा छ न तपाईँहरूलाई थाहा छ। त्यही भएर यो यस्तो सानसानो कुरालाई लिएर होइन तपाईँहरूलाई मैले यो आश गर्ने काम नगर्नु होला भनेर म बार बार भन्छु कि होइन। यो जुन तपाईँहरूले एउटा दिमागमा एउटा भिजन बनाउनु भएको छ नि, भिजन क्या, सुरेश र एलिया एक भओस् भन्ने एउटा जुन भिजन बनाउनु भएको छ नि, त्यो भिजनलाई चाहिँ हटाइदिनु क्या। त्यो भिजन राखेर तपाईँको दिमागमा दिमाग खराब मात्रै हुने हो क्या, बुझ्नु भएन? त्यसलाई हटाइदिनु कि न्युट्रलमा आउनुहोस् क्या तपाईँहरू गाइज। हामी दुईजना लाइभमा आएर मजाले टक्क फेरि पहिलाको जस्तै एउटा हिसाबले अगाडि बढेको भए सायद त्यो कुराले अलिकति उयो हुनु मिल्थ्यो। तर उसको आफ्नो लाइफ छ, आफ्नो लाइफ छ, उसको आफ्नो हिसाबले जिउनु दिनुपर्छ नि, सबैसँग त्यसरी होइन नि त। त्यस्तो क्यारेक्टरमाथि औँला उठाउनु राम्रो होइन के गाइज, कस्तो नबुझ्नु भएको हो, बुझ्नुभयो? बुझ्नुभयो कि भएन? ल मेरो कुरा बुझ्नुभयो कि भएन तपाईँहरूलाई भन्नुहोस् त प्लिज यार साथीहरू। यो भिडियोलाई जतिसम्म यो गलत गलत किसिमको चाहिँ यो हल्ला नफैलाउँ साथीहरू, यो गलत हल्लाहरू नफैलाउँ होइन, यसमा हामी पर्दै नपरौँ, योलाई हटाइहालौँ, यसो दिमागमा कचरा भर्ने काम नगरौँ साथीहरू। म चाहिँ त्यही भन्छु। हेर्नुहोस्, यो ए फलानु भयो, यो ढिम्कानो भयो, यो भयो, त्यो भयो, यस्तो भयो, उस्तो भयो, के भयो, किन भयो, यतातिर नलागौँ साथीहरू। हेर्नुहोस्, ओके गाइस, यो भिडियोहरू हटाउँ है। यो खयाली पुलाउहरू हो होइन, यो काम नलाग्ने क्या, त्यो यत्तिकै सोच्ने क्या होइन, धेरै सोच्नु हुँदैन क्या साथीहरू, बुझ्नुभयो नि? धेरै सोच्यो भने पागल भइन्छ क्या। त्यो माइन्डमा आफ्नो भिजन क्लियर गर्नु पऱ्यो क्या, भिजन क्लियर गर्नु पऱ्यो क्या। सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, पर्सनल लाइफलाई उसको आफ्नो हिसाबले जिउन दिनुपर्छ साथीहरू। हेर्नुहोस्, यो गयो त्यहाँ, त्यो गयो त्यहाँ, जो जहाँसुकै गयोस् त, यसमा केही फरक भएन क्या गाइस होइन। तपाईँहरू हामी कुनै जज पनि होइनौँ, हामी कुनै अभिभावक पनि होइनौँ, यो गर्यो त्यो गर्यो भन्नलाई होइन, हामी होइन नि त। हामी अभिभावक हो त होइन नि त। हामीलाई कुनै त्यो उत्तरदायित्व पनि छैन, जिम्मेवारी पनि छैन भन्छ नि। ल पहिला अलिअलि थियो होला, अहिले त छैन नि त गाइस। यसमा नपरौँ क्या हामी, प्लिज।
तपाईँहरू सबैलाई बिन्ती छ मेरो 10 औँला जोडेर, यो गलत हो क्या गाइस, बुझ्नुभयो नि? त्यस्तो सोच्नु नै गलत हो क्या, होइन? सोच्नु नै गलत हो नि, गलत होइन त। कसैसँग बोल्यो हाँस्यो भन्दैमा त्यस्तो त तपाईँ हामी त कति ठोकिन्छौँ ठोकिन्छौँ, ल भन्नुहोस् त। म त झ्याप्पै, मलाई त अँगालो पनि मारिदिन्छ, मलाई त किस पनि खाइदिन्छ, होइन? होइन, एउटा आर्टिस्ट एउटा सेलिब्रेटी भइसकेपछि दुनियाँथरी हुन्छ क्या, भिडभाडमा के के हुन्छ होइन, झ्याप्पै किस पनि हानिदिन सक्छ, कहिले झ्याप्पै अँगालो मारिदिन्छ, लुटुपुटु गरेर बस्छ। अब के गर्ने, त्यो मेरो बुढी हो, त्यो मेरो गर्लफ्रेन्ड हो, म त्योसँग के रासलीला मचाइरहेको छु कि के हो? त्यो त होइन नि त यार, फ्यान हो, कहिले कहिले भिडभाडमा भइहाल्छ त्यो, त्यसलाई त्यो हिसाबले सोच्ने। अब केटालाई हेर्ने दृष्टिकोण र केटीलाई हेर्ने दृष्टिकोणमा फरक भयो कि गाइस। यही कुरा यदि मैले गरे भए मेरो चाहिँ राम्रो रे क्या, यही कुरा मैले गरे भए मेरो चाहिँ राम्रो रे, होइन? उसको चाहिँ ल गलत भयो रे, ऊ के के भयो रे, कहाँ गयो रे, किन गयो रे, त्यो होइन नि त गाइस। उसको लाइफलाई आफ्नो हिसाबले जिउन दिउँ, सरोकारै नराखौँ भनिरहेको छु मैले बार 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 बार, तर पनि अझै पनि घोच्या छ, अझै पनि गएको छ। अरे सकियो भनिरहेको छु, सकियो भनिरहेको छु, नगर नगर भनिरहेको छु, फेरि पनि गएको छ, फेरि पनि भिडियो उठाछ। अरे उसको लाइफ जसरी जिउँ खुसीले जिउँ, जसरी खुसी छ ऊ खुसी हुन दिउँ न त। किन यो त्यो यो यो भन्नु पर्यो? कुनै कारण छ? छैन नि त। कारण छ? छैन नि त। अनुमान लगाउनु हुँदैन है गाइस, अनुमानले हनुमान बनाउँछ भन्छ नि त, होइन? अनुमान लगाएर हुँदैन के गाइस। चासो किन लिनु भनेको के म त यति कुरा छ त। हे भगवान, किन हो? म आफ्नो हिसाबले लाइभ आइरहेको छु, लाइभमा गाइरहेको छु, आफ्नो हिसाबले गरिरहेको छु, फेरि पनि होइन अब 2-3 दिन आइन बिरामी भएर, होइन?
हनुमान।
खालि त्यही खालि त्यही खालि त्यही खालि त्यही खालि त्यही यार, यस्तो नगरौँ न यार। जस्तै यो ऊ त पाकिस्तानको हो नि त, पाकिस्तानको तपाईँ मान्नुहुन्छ पाकिस्तानको, पाकिस्तानी एउटाले त्यस्तो भिडियो हालेको छ? छैन नि त। ए हामीले नेपाली भएर किन हामीले यस्तो गरेको क्या, म त अचम्म लाग्छ क्या, किन गरेको क्या, म त यो भन्छु क्या, किन यस्तो गरेको के? तपाईँलाई के लाग्छ एलिया क्यारेक्टरलेस केटी हो जस्तो लाग्छ तपाईँहरूलाई? लाग्छ? मेरो एक मनले पनि लाग्दैन त्यो चाहिँ। 100% म तपाईँहरूलाई म छाप गरेर भन्छु होइन, हाँस्ने घुम्ने भेट्ने सबैसँग हुन्छ होइन, तर मलाई एक मनले पनि लाग्दैन त्यो होइन। मैले उसँग धेरै समय बिताएको छु, त्यही भएर मलाई थाहा छ नि त उसको बानी कस्तो छ, व्यवहार कस्तो छ, तपाईँहरूलाई थाहा छैन क्या। अनि यो कुरा यसरी उछाल्नु चाहिँ गलत हो क्या, बुझ्नुभयो नि? अर्काको क्यारेक्टरमा चाहिँ औँला उठाउनु। मैले एलियाको चाहिँ सपोर्टमा बोलेँ, जहिले आउँछ एलियाको सपोर्टमा बोल्छ भने, अरे गलत गलत हो, सही सही हो क्या गाइस, सपोर्टमा बोल्या होइन क्या गाइस, तर त्यसरी गरिदिनु हुन्न क्या। म पनि कुनै प्रोग्राममा जान्छु, केटीहरूसँग टक्क अँगालै मारिदिन्छ मलाई पनि होइन, होइन कसैले यस्तो गर्छ होइन, कसैले एउटा भाइरल भएको थियो रितासँगको यस्तो गरेको होइन, अब त्यसमा चाहिँ के भन्ने त, हामी दुईजनाको लभ पऱ्यो, सम्बन्ध हाम्रो अर्कै भयो भन्ने सोच्ने हो कि? त्यतिखेर त तपाईँहरूको त केही पनि कुरै आउँदैन त, होइन? म यसो सोच्छु क्या, कुरै आउँदैन त। मेरो ल, मेरो ल, मेरो पऱ्यो ल, मेरो लाइफमा के भइरहेछ, मेरो अब हुनेवाला गर्लफ्रेन्ड को हो, कोसँग बिहा हुन्छ अब, होइन, के हुँदैछ सुरेशको, त्यतातिर लागौँ न, होइन? सुरेश कहाँ छ आजकल, दिनभरि कहाँ जान्छ, के गर्छ, होइन, त्यतातिर लाग्ने भयो कि? खालि खेतो खनेको छ। म लिटरल्ली के चाहन्छु भन्दा नि गाइस, म धेरै कुरा केही चाहँदैन। मलाई एलिया पाउनै पर्छ भन्ने पनि छैन मलाई, होइन, त्यो छँदै।
Thank you so much everyone guys for watching this video. सम्पूर्णलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा। भिडियो अलिक लामो रहेको छ, सो यहाँसम्म यतिखेर भने म यतिमै भिडियोलाई म ब्रेक गर्न चाहन्छु। बाँकी भिडियो यहाँलाई फेरि अपलोड गर्नेछु। So have a good time and take care everyone. See you, love you, bye bye.